गाइज अब चाहिँ हामी घरबाट निस्किन्छौँ। अब चाहिँ के भन्ने, मैले बिहानै हो भान्जाको त बर्थडे होइन, तैपनि अब बिहानभरि काम गरेँ, अब अहिले 4 बजीतिर जान लाग्छौँ। आज विशेष हाम्रो प्रकाश विश्वकर्माजीको चाहिँ बर्थडे हो, मेरो भान्जा हो होइन। अब यतापट्टि हाम्रो हुन्छ हाम्रो राजेश भाइ, गाउँको एकदम सहयोगी भाइ हो। फेरि उहाँ फेरि अटो चाहियो भने तुरुन्त यता भाइ हुन्छ। अस्ति भएर कम्पनीबाट आएको भन्दा भन्दा 2 महिना हुन लाग्छ, घरबाट निस्किएको थाहा छैन। अब त भान्जी आउँदै हुनुहुन्छ। अब घर मेरो यही हो के अरे गाइज होइन। अब हामी निस्किन्छौँ, निस्केर ठ्याक्कै निस्केर अब के भन्छ के अरे, अब एकछिन बजार जान्छौँ। बजार भुलेपछि चाहिँ त्यहाँबाट चामलहरू आलुहरू हालेर चाहिँ हामी बाल आश्रममा आज हाम्रो भान्जाको बर्थडे भएर चाहिँ बाल आश्रममा चाहिँ अब केही धेरै थोरै त धेरै त सकिन्न कि थोरै केही सहयोग गरौँ भन्ने भावनाले भान्जाले भन्नुभएको थियो। त्यही भएर बिहान म्याडमलाई कन्ट्याक्ट गरेर हामी चाहिँ बस्यानीको त्यो ठुलो गुम्बा साइडनिरको चाहिँ बाल आश्रम जाँदैछौँ होइन। अब त्यही हो गाइज, अब हामी एकछिनमा हिँड्छौँ। अब अटो स्टार्ट भइसक्यो, अटोमा चढ्दैछौँ। भान्जी पनि आउनुभयो उताबाट होइन। अब जाँदैछौँ हामी। ल विशेष ल जमकम अब हामी हिँड्यौँ होइन। सर हिँडेपछि हाम्रो गाउँको भुराहरू क्रिकेट म्यानहरू भविष्यको। अब हामी जाँदैछौँ होइन। यो चाहिँ हाम्रो गाउँ हो प्रगति टोल होइन, एकदम राम्रो सफा सुन्दर गाउँ। यो त हाम्रो विशेष भएर त यहाँ बेलुका हुन्छ होइन, यहाँ त सबजना भेला हुन्छ। यहाँ अहिले एकछिनपछि कतिजना प्याक हुन्छ यो हाम्रो गाउँ भएर थाहा होइन। जे होस् राम्रो छ। अब हामी यो शिवघाट आयो है, 12 घर होइन, 12 घर कट्यौँ अहिले चाहिँ। अब एकछिनपछि अब हामी पनि छ जति सक्दो छिटो गर्नु पऱ्यो क्या। अब त्यो हाम्रो बेकरीमा चाहिँ भाइहरूलाई आउँदैछ छिटो। यतापट्टि बर्थडे बोय चाहिँ झर्दै हुनुहुन्छ उता विकास भाइ, ल फास्ट गरौँ होइन। त म्याडमजीले फोन गराएर गर्नुभयो। यो चाहिँ हाम्रो बेकरी हो, हाम्रो बेकरीमा यति प्याक हुन्छ कि फेरि विशेष हाम्रो विकास भाइ हो, हाम्रो बर्थडे बोय चाहिँ त हुनुहुन्छ। फास्ट जति सक्दो ल फास्ट गरौँ। त्यो हाम्रो बेकरी हो होइन।
साइड लाइट बालेको देख्दैन।
अब यस्तै हो, बर्थडे काम हतार हतार गर्दाखेरि त्यस्तै हुन्छ। अब गाह्रो पनि छ यहाँ। गुरुजी धन्यवाद।
होइन, यहाँ सामान लान आलु त उतै मन्डीमा भित्रबाट लाने।
ल हुन्छ हुन्छ हजुर, हुन्छ हुन्छ हुन्छ। ल अब हामी त अब सामान लिन आएको छौँ होइन। त्यहाँ गुरुजीको पसल हो, अस्ति पनि हामी सामानहरू गइसकेका छौँ। एउटा चामल हालिदिनु गुरुजीलाई छिटो, एकदम ढिलो भयो। दिव्या भोग हालिदिनु थियो एउटा, अनि के भन्छ के अरे दिव्या भोग अनि मसलाहरू। ल एक कुन्टा मसला खै निकाल्नु पऱ्यो, एक कुन्टा मसला के लगाइदिने यार, सरी। अब खाद्यान्न आइटम भनेपछि के हुन्छ त भन्दाखेरि अब चाहिँ हामीले मसलाको आइटम लैदिउँ एउटा। कता गयो बुलबुल मसलाहरू छ नि त,
उता उता पल्लो पल्लो रेकमा अलि अगाडि जानु।
ल है ल बुलबुल हालिदिनु पऱ्यो एउटा। त्यसपछि आएर बुलबुल भयो एउटा, अनि एउटा कता गयो बेसार हल्दी बुलबुल भयो एउटा भयो। अनि कता गयो नुन पाउँछ पाउँदैन, त्यहाँनिर नुन भएपछि तरकारी भात तरकारी पाकिहाल्यो नि होइन। सोयाबिन लाने हो र?
प्याज सोयाबिन लैदिने के छवटा जति।
ल 4-6 जति सोयाबिन हालिदिनु, सोयाबिन निकालिदिनु 6 जति
जोखेर पनि पाइन्छ, जोखेर।
होइन।
ए जोखेर
जोखेर
होइन, प्याकेटवाला दियो भने
पाइन्छ?
अहिले प्याकेटै लैजाउँ मलाई ढिलो भयो, हामीलाई एकदम हतार भयो।
ओके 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 okay okay.
यस्तो 10 मिनट लाग्छ भनेको, अब त्यो म्याडमै फेरि बाहिर निस्किँदै भने
बर्बाद।
5 बजी भनेको।
अनि के भन्छ, मसला कति पोका?
ए एउटा एक एक पोका ल सब्जी एक एक पोका यो
एक पोका यो वाला।
त्यो त भइसक्यो।
भयो।
मसला कति पोका? ए मसला मसला।
मसला 5 पोका कति भयो?
छ पोका, छ पोका।
6 पोका ल 6 पोका, अनि एक कार्टुन तेल भयो, अनि चामल ल यति नै हो।
ओके, 6 पोका भयो भयो भयो। ल हेड अर्जुन, नुन कति पोका?
कतिवटा? 1 2 3 4। नुन साँच्ची
दुई पोका।
नुन 2 पोका ल्याइदिनु सब्जी।
ल भयो, नुन पनि भयो।
अनि हालेन त्यहाँ हेरौँ न, हेरेर ल सबै सामान हामीले ल्याएको छ त्यहाँ बिलमा रुजु गरौँ न। ल अब हामी चाहिँ अरू सामान हालेर त्यहाँ गइसकेका छौँ होइन। अब जाँदैछौँ आलु मन्डीमा। कति रुपियाँ बोरा आलु
भिडियो गर्दै आउनुभएछ क्या हो?
हजुर?
ए ल
ओ के भन्छ के अरे यो कति रुपियाँ सब्जी हो?
यो दुवै डाल्नु त
अँ बोरै लाने ल, उता अटोमा डालिदिनु त
डाल्नु
छिटो छिटो फास्ट, हामीलाई ढिलो भयो। 1100 1100 प्याज 500 समथिङ कति भयो? 500 कति हो कि 15को।
15 टेम्पोमा
अब हाल्दै हुनुहुन्छ हाम्रो सब्जी। लो राम्रो त कति भयो अब सब्जी भन्नुहोस् त।
1140 टाढा फेरि है।
आलु प्याज, यो आलु भयो। त्यहाँ ठाउँ बना
व्यापार बढ्ने भयो।
सब्जी ल है, अर्कोचोटि आउँदैन मिलाएर दिनुहोस् होला। ट्याक्क लाएर हामी जान्छौँ ल। समस्या भयो। यो त अब हाम्रो गुरुजी हो, गुरुजीले पनि सबै थोक लाने हो। ल अब सबै सामानहरू किन्यो आलु मन्डीमा नि। अब छिरेर आलु किन्यौँ, प्याजहरू किन्यौँ, उतापट्टि अब दाल तरकारीहरू सबै लगभग लगभग धेरै नै किनिसक्यौँ। अब हामी खास जानुपर्ने त हामी 4 बजे नै बोलाउनु भएको थियो म्याडमजीले, अब 5 बजिसक्यो। अब म्याडमजी रिसाउनु भयो होला सायद, कता जानुभयो कि सायद, अलिकति हुँदा फर्स्ट टाइम हुँदा भाइहरूले गरेको थियो अब पहिलोचोटि चाहिँ, अब हामीले गरे भएर चाहिँ
अब यस्तो आफ्नोमा नभइकन नभइकन पनि।
ओए अगाडि स्कुटी ड्राइभर छ यहाँनिर, संरक्षण केन्द्रमा हुन्छ होइन। अहिले म्याडमजीले फोन उठाउनु भएन, अब यहाँ को हुनुहुन्छ थाहा भएन, हुन त हुनुहुन्छ नि होला। को हुनुहुन्छ? मैले अघि फोन गरेको थिएँ, नमस्कार। हजुरले नि फोन उठाउनु भयो?
होइन, म्यामले उठाउनु भएको थियो।
अँ अघि फेरि फोन गरेको फेरि बिजी भयो कि म्याडमले उठाउनु भएन नि त।
म्याम अफिसमा हुनु
ए ल अब हामी आइपुग्यौँ, ठाउँ यही रहेछ। अब सामानहरू ल्यायौँ त अब एक मिनट गरेर।
माथि हो प्रोग्राम स्टार्ट गर्ने, यहाँ घाम छ माथि चाहिँ रेडी बनाइराखेर।
अँ हजुर, ए हुन्छ हुन्छ हुन्छ, ल्याउँ त सामान ल, सबैजना मिलेर सामान ल्याऊँ। अब हेर्ने आइहालेको मेरो। अब म्याडमजी नि बिजी हुनुहुन्छ होला, फोन उठाउनु भएन कि।
हजुर, बाहिर निस्किने भन्नुभएको थियो, तपाईँहरू अलिक ढिलो गर्नुभयो कि।
ए अँ त नि फेरि हामी ढिलो भयो कि, उहाँ टाढो पश्चिमबाट आएको त, पश्चिम चितवनबाट। त्यही त हो नि, अब आउने आउने भन्दा त ढिलो भयो। बाबु ल सामानहरू ल्याउँ त, 4जना भएर भट्ट ल्याउ त, 5जना भएर। अब सामान हाम्रो विशेष तेल बोक्ने चाहिँ हाम्रो बर्थडे भाइ, विशेष बर्थडे भाइ तेल बोक्ने चाहिँ अब त साथी हुनुहुन्छ सर, र माथि नै जाने है। जान चाहिँ अरू के के सामान छ आउँछ, अरू सामानहरू पनि। अरू के के छ बाबु? सक्यो? ल ल ल,
ल ल ल बोक्नुहोस्
ऊ माथि है माथि।
ल ल हिँड्नु न, बर्थडे बोय फेरि।
ए सामानहरू बाहिर राख्नु हुँदैन नभए ल, केकको मात्रै उस गरौँ।
अरू नि छ नि त त्यहाँ। प्याज चाहिँ माथि नै रहेछ, आलु चाहिँ अलिक सकेर माथि।
ए
अरू नि छ राजकुमार।
जाउँ त, अरू पनि ल्याउ जाऊ, तिमी नै हो ल, जल्दो बल्ल अब के गर्नु त। ल भनेपछि हामीले यसो गरौँ, सक्ने सक्ने माथि लैदिउँ, अनि नसक्ने त यहीँ छोडिदिने, पछि तपाईँहरू लानुहुन्छ, त्यो पनि राम्रै हो। ल ल ल ल, अरू के के छ ल भट्टाभट बाबुहरू ल। अरू भन्दा नि म्याडम बाहिर जानु भन्नुभएको थियो कि, त्यही हो। मञ्जुश्री खै जानुभयो, माथि कार्यक्रम हुँदैछ अनि त्यही भएर। ल बाबु हिँड नि, सामान बोकेर हिँड्ने हो, माथि नै हो अब। अँ ठ्याक्कै लगाएर ल माथि हो, त्यो चामल बोकौँ अनि अँ हुन्छ, नभए त्यो दुईजना मिलेर अहिले पछि उहाँलाई पनि लानु गाह्रो हुन्छ। ल म यो बोक्दिएँ। ओ यो आलु दुईजनाले बोक्नुपर्छ कि, तिमीले चामल बोक न राजकुमार भाइले र सक्छौ तिमी एक्लैले? सक्दैन भने फेरि। ल अब चाहिँ आइपुग्यौँ हामी होइन।
थाहा पनि उहाँले भन्ने सबैको एउटा मनमा बस्न सकेको छु। त्यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको ऋणी छु। तपाईँले गर्नुभएको सहयोगको एकदमै कदर गरेको छु। आगामी दिनमा अझ धेरै तपाईँहरूसँग सहकार्य गरेर काम गरेर अझ धेरै राम्रा धेरै काम गर्ने छु भन्ने म प्रतिबद्ध जाहेर। ह्याप्पी बर्थडे टु you मेरो दाइ। ल अब सबै खालि बर्थडे बोयले अब सबै हो ल। यो बोला उजालेर यता मिलाइनु न।
मञ्जुश्री आश्रम असहाय संरक्षण केन्द्रमा चाहिँ आज हाम्रो भान्जाको विशेष बर्थडे परेको भएर चाहिँ अब हल्का केही सहयोग लिएर आउनुभएको छ
तिमी जाऊ के अरे छोरी बाउ कोका कोला ल के अरे त्यो भान्जीलाई तेल दिनु, बोक्रा भान्जीलाई तेल दिनु, तेल दिनु।
उहाँले। सबैजनालाई हस्तान्तरण गर्नुभयो भान्जाश्रीले आज बर्थडेको बेलामा होइन,
अब यो चाउ त भान्जीलाई
हाम्रो भान्जीलाई।
ल नजिकै
फाइनल्ली आज कार्यक्रम भ्याइयो हाम्रो चाहिँ होइन। अब यता विशेष फेरि अब सबै कार्यक्रम सकिएको छ हाम्रो। अब कार्यक्रम सकेर नै हामी निस्किनेछौँ। यो लैदिनु पर्छ र दिदी, नत्र अब कार्यक्रम भ्याइयो। हाम्रो विशेष दिदी हुनुहुन्छ, सञ्चालक दिदी हुनुहुन्छ। हजुरहरू भ्याएर पनि अब हामी निस्किनेछौँ होइन। सरजना निस्किँदै हुनुहुन्छ। अब यता भान्जीहरू हुनुहुन्छ हाम्रो। अब हामी झर्दैछौँ होइन, सरहरू र सबैजना झर्दै हुनुहुन्छ। अझ हाम्रो कार्यक्रम भ्याइयो होइन। अब यहाँ तपाईँहरू पनि अब विशेष यस्तै मन भएर सहयोग गर्न सक्नुहुन्छ होइन, आएर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। मञ्जुश्री असहाय संरक्षण केन्द्रमा चाहिँ हामीले चाहिँ आज भान्जीश्रीको बर्थडे भएर चाहिँ अब धेरै थोरै सहयोग गरेका छौँ होइन। तपाईँहरूलाई पनि यदि सहयोग गर्न मन छ भने आफ्नो चाहिँ बर्थडेको अवसर पारेर या कुनै पनि एउटा शुभ कार्य अवसर पारेर चाहिँ आएर सहयोग गर्न सक्नुहुन्छ। त्यतिकै पनि मन भएन आउन सक्नुहुन्छ। यहाँ चाहिँ नम्बर छ हाम्रो मन्जु दिदीको, यो चाहिँ अब भरतपुर 11 गणेश स्थानमा पर्छ होइन। सबैजना आउनु होला, त्यस्तो मन भएको सहयोग गर्नु होला इच्छुक होइन। जति पनि हेर्नुहुन्छ मेरो भिडियो सबैजनाहरू मन्जु दिदीले विशेष गर्नु होला, नम्बर पनि यहीँ माथि नै छ होइन। कार्यक्रम भ्याएर अब ठक्क निस्किँदैछौँ होइन सर।
जाल लाग्यो गाइस हामी अब।
र अब चाहिँ ट्याक्क लाएर हाम्रो यहाँ भान्जी हुनुहुन्छ। मञ्जुश्री असहाय संरक्षण केन्द्रमा बर्थडे सर्डे मनाइयो। हाम्रो भान्जीले यहाँ पूजा गर्न लाउनु भएको छ होइन। अब हामी निस्किन्छौँ। अब सबैजना अटोमा बसिसकेका छन्, अब निस्क्यौँ। हो, यो त ओइलानी जग्गामा छ होइन। यो चाहिँ अब हाम्रो सरकार बारी सरकार आए दिनबाट चाहिँ डराउनु भएको छ। यस्तो यो आश्रमहरू चाहिँ नभत्काइयोस् होइन, यसलाई कसरी हुन्छ अब चाहिँ बरु पूर्जा सुर्जा मिलाएर भए पनि। अब हामी हिँड्छौँ, कार्यक्रम भ्याइयो। अब भ्याएर हिँडेपछि अब हामी कार्यक्रम भ्याएर फर्क्यौँ। अघि बसिनै चोकमै हो। अघि
1 करोड चाहिएको छ क्या?
1 करोड खाता अलरेडी छ नि यसको। बर्थडे मनाएर चट्ट आश्रममा गएर बर्थडे मनाएर चाहिँ अब हामी घर फर्किँदैछौँ। बेलचोक आइपुग्यो। बेलचोक कटैपछि चाहिँ हामी कटै भन्दा नि बेलचोक टक्क छेउमा चाहिँ यस्तै यस्तै स्कुटी आइदिन्छ। अब यो ठोक्यो भने अटोको गल्ती छ। अब यसरी गऱ्यो भने फेरि हाम्रै गल्ती हुन्छ। बाइक गरिदिनु भयो तपाईँहरूले,
मैले आज बर्थडेको भन्दा आएकै गरेँ विस गरे
नदेखायो भए भिडियो स्किप गरेर हेर्नु होला फेरि। हामी आश्रममा बर्थडे मनाएर भान्जाश्रीको अब हामी चाहिँ हाम्रो भान्जीले खाँदै हुनुहुन्छ। मैले पनि यसो भान्जीको भाग टिपिरहेको छु। के गर्ने अब टिप्नै पऱ्यो। म त चटपट खाएर हिँड्यौँ होइन। चटपट के भने मैले त खाएन, पानीपुरी खाएँ। अब खरबुजाहरू खाएँ, त्यसपछि आएर कटहरहरू खाएँ, सबै खाएर हिँडेँ। हामी शिवघाट आइपुग्यो। ल हेर्नुहोस् हाम्रो गाउँ भनेको कस्तो आनन्दको भाइब छ। भएर खान यो हाम्रो विशेष होटेल हो।
यता कन्टेनर कन्टेनर कन्टेनर
कन्टेनर भन्दा पनि हाम्रो ट्याक्क कन्टेनरको मेरो भिडियो नै छ। छुट्टै आनन्द भाइब हुन्छ कि कसरी गर्दा अब हामी लगभग लगभग घर आइपुग्यौँ है गाइस।
यहाँ त केही आएन भने त ल्याएर एउटा
ल आफ्नै गाउँ आफ्नै ठाउँ आइपुग्यौँ हामी बर्थडे मनाएर। बर्थडे पनि स्पेसल भयो आजको बर्थडे होइन। भाइहरू आइपुग्यौँ। म ठ्याक्क लगाएर ग्यास बनाउँछ। यो त हाम्रो भान्जाश्रीको घर हो, बर्थडे बाइकको घर हो। अब हामी आइपुग्यौँ। यो छुट्टै बिजनेस छ हाम्रो भान्जीको फेरि।
बोल्दैन त फल।
हावाले हो कि
के त्यो त्यसको कभर हट्यो हो।
बर्थडेको बेलामा happy birthday to you, happy birthday to you, happy birthday to you Prakash भान्जा। ल गाइज, अब ढिलो चाँडो भए पनि यसो बर्थडे मनायो, रमाइलो नै भयो होइन। ल है ल गाइज।